दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ धार्मिक अभियन्ता पनि हुनुहुन्छ र उहाँ देश राष्ट्रको भविष्यवाणी गर्ने ज्योतिष गुरु पनि हुनुहुन्छ। उहाँसँग विभिन्न समयमा हामीले विभिन्न कुराकानी गर्दै आइरहेका छौँ। उहाँ सही वैदिक सनातन धर्मलाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ पनि अभियानमा हिँडिरहनु भएको छ। विभिन्न ठाउँहरूमा ध्यान तपस्या गर्दै हिँड्नुहुन्छ। स्वागत छ गुरुजी यहाँलाई।
मेरो पनि हार्दिक शुभ नववर्षको मङ्गलमय शुभकामना, तपाईहरुको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। टिभी खोल्ने मौका मिलोस् अर्को वर्ष, यो शुभेच्छा व्यक्त गर्दछु। साथै अब कुरा अगाडि बढाउँदै जाउँ।
हजुर गुरुजी, अब यहाँलाई मैले सोध्न चाहेको कुरा जुन हाम्रो शीतल कृष्ण महाराजजी जो उहाँ ब्यासमा बसेर चाहिँ आम नेपालीहरूलाई धर्म संस्कृतिको प्रचार प्रसार गरिरहँदाखेरि उहाँबाटै आफ्नै श्रीमती पीडित भए भनेर जुन पत्रकार सम्मेलनमा उहाँ भावुक भएर चाहिँ पीडामा भएको कुरा उहाँले सुनाउनु भयो, यहाँलाई कस्तो लाग्छ कि एउटा गुरु महाराजजीले आफ्नै श्रीमतीलाई चाहिँ यसरी धोका दिनुहुन्छ होला?
हजुर, होइन, त्यो त धोका त हुँदैन। जौतिल कुश समातेर ल्याएको मारे पाले पाप मारे पुण्य भनेर जौतिल कुश ल्याएर गोत्र सारेर ल्याइसकेपछि कहाँ त्यो अपराध त्यो हुँदैन। एका दुई पुरुषमा हुन सक्छ, त्यसमा अनगिन्ती अब त्यो नगण्य हो। होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ यो अन्याय अत्याचार यो चाहिँ नि कलियुग, यो कली व्याप्त भयो क्या, कली व्याप्त भयो। कली कसरी व्याप्त भन्दाखेरि अब हुन त तपाईँ पनि महिला स्त्री हुनुहुन्छ, तपाईँ पनि अब धार्मिक अभियन्ता पनि हो, धर्म कर्म गर्दै हिँड्नु भएको छ, सेवा गर्दै हिँड्नु भएको छ।
हजुर हजुर
प्लस के त भन्दा अब महिलालाई मात्रै कानुन हो कि पुरुषलाई पनि हो? होइन, महिलालाई मात्रै महिला प्रधान देश हुन आँट्या हो कि भन्ने महसुस भएको छ। जहाँ गयो त्यस्तै छ। जुन न्यायालय अनि वकिल र न्यायाधीश मोटाउने कानुन बनाउन खोज्या हो कि यो अब गणतन्त्रले यो चाहिँ महिलालाई मात्रै प्रोत्साहन दिया हो कि यो चाहिँ यो चाहिँ अन्यायिक कुरो छ। यो साह्रै अत्याचार छ पुरुषमाथि।
हजुर
पुरुष कति दबिया छन्, कति पीडित छन् भन्ने कुरा महिलाले पनि बुझ्नु पर्यो नि, महिला न्यायाधीशले पनि बुझ्नु पर्यो, महिला चाहिँ पण्डित विद्वानहरूले पनि बुझ्नु पर्यो। बुझिया छन्, नबुझिया होइनन्।
हजुर।
त्यसो भए हुनाले अत्याचार अन्याय चाहिँ सहन सकिँदैन।
जस्तै गुरु महाराजजी,
समान कानुन हुनु पर्यो।
हजुर, जस्तै यहाँले भनिरहनु भएको छ जौतिल कुश समातेर विवाह गरेर ल्याएकी श्रीमती, जुन उहाँ चाहिँ अब 3 वर्षसम्म सँगै उहाँहरूको वैवाहिक जीवन चल्दै जाँदाखेरि होइन, अब जस्तै उहाँ त प्रवचन भन्न बाहिर बाहिर इन्डिया पनि जानुहुन्छ, अनिखेर अन्य अन्य केटीहरूसँग देखेँ मैले भनेर उहाँले भन्नुभयो उहाँको श्रीमतीले।
हजुर हजुर,
र उहाँ गुरु महाराजजीले चाहिँ म मेरो श्रीमतीसँग बस्न सक्दिनँ, म चाहिँ मेरो बुबा आमालाई नै रोज्छु भनेर भन्नुभयो। यो चाहिँ कतिको न्यायोचित होला गुरु?
होइन, केही अब यस्तो छ, पण्डितहरूको पनि केही कमी कमजोरी हुन सक्छ, नहुन सक्दैन। त अतएव म के भन्छु भने अब उहाँको पेसै समाज जुटाउने, समूहमा भन्ने, एक्लै भनेर त कसले सुन्छ? कि ईश्वरले सुन्नु पर्यो, भगवान्ले सुन्नलाई माइकिङ नलाइकन भागवत भन्नु पर्यो। वैदिक परम्परा पद्धति अनुसार यो अहिले हामीले दुःख पाएको चाहिँ किन भन्दाखेरि म सम्पूर्ण गुरुजनलाई एउटा नववर्षमा एउटा अतिउक्ति शब्द प्रयोग गर्छु, अन्यथा दुःख नहोस्, त्यसमा तितो नहोस्। यो माइकिङ गरेर चाहिँ नि जो भागवत भनिया छ, यो चाहिँ साह्रै दुरुपयोग भएको छ, भगवानको अति अपमान भएको छ। माइकद्वारा यो चाहिँ नि भागवत भनिने कुरो होइन। भागवत भनेको श्रेष्ठ विराट स्वरूप भागवत भगवान परमेश्वर भगवान सर्वेश्वर श्रीकृष्णले प्रतिपादन गर्नुभएको शक्ति हो यो। हगि यो जिब्रोबाट प्राप्त भएको, शिवको चाहिँ नि नेत्रबाट प्राप्त भएको सर्वेश्वर विराटेश्वर भगवान श्रीमद् भागवत 18 पुराण मध्येको 18 पुराणको राजा राज राजेश्वर भगवानलाई अपमान भएको हुनाले हामी ब्राह्मणहरूले धेरै नीति नियम अनुशासन, कर्म, धर्म, कर्म के गर्दा कसो हुन्छ, जहिले पनि बिहे हुन्छ भनिदिने, लगन निकालिदिने, यही हुनाले हामीलाई भगवान्ले चाहिँ दण्ड दिनुभएको हो। अब यो काम नगरौँ। हाम्रो वैदिक सत्य सनातन पद्धतिलाई चाहिँ नि अँगालेर यसलाई कसरी बचाउने, यसलाई कसरी यसको संरक्षण गर्ने, कसरी निराकरण गर्ने भन्ने कुरातिर चाहिँ वैष्णव यहाँ अब वैष्णवको कुरा आयो। वैष्णव गुरुहरूले चाहिँ यस्तो भगवान्लाई, शिवलाई अपमान गर्नुहुन्छ। सर्वेश्वर भगवान को त, जगतको मालिक को त, वैष्णवको वैष्णव शिव होइन, पशुपतिनाथ होइन, पशुका पनि पति भगवान्लाई चाहिँ नि ए छिछिरे दुध गरेको छ, नारायण भनेको छ, यो भनेको छ, ठाडो चन्दन लाएको छ। ठाडो चन्दन लाउँदैमा भगवान् खुसी हुनुहुन्छ, भगवान् प्राप्त गर्न सकिन्छ। ऋषिमुनिहरूले कति हावा खाएर कति हजार वर्ष, विश्वामित्र ऋषिले दिव्य 12,000 वर्ष तप गर्दा त प्राप्त हुन नसकेका बेला त्यसमा फेरि अरू थपिएर अरू थपेर उहाँले तपस्या गर्नुभयो भने अहिले कलियुगका ब्राह्मणको वाक्य वाणी शुद्ध छैन, हुँदैन, किनभने वेद पढे छैन, वेदै छैन, वेदलाई बेचेको छ।
तपस्या गर्नु।
र यो धर्म सम्बन्धी कुरा आयो। अब उहाँ शीतल कृष्ण महाराजजी हाम्रा चाहिँ नि वरिष्ठ पण्डितजी हुनुहुन्छ, उहाँको पनि केही कमी कमजोरी हुन सक्छ, किनभने अब परिवारमा बसेपछि अगुल्टो नठोसिकन बल्दैन, धुवाँ मात्रै आउँछ, धुवाँ आउँदा त्यहाँ वितण्ड मचिन्छ, विवाद हुन्छ, अपसर्ग विसर्ग हुन्छ।
हजुर,
त्यसो भए हुनाले यस कुरालाई चाहिँ दुवै पक्षले सामञ्जस्य लिएर र न्यायालय अब कि महिला मैत्री भाव हो कि जस्तो चाहिँ महसुस हुन्छ हामीलाई है। महिला मैत्री, अब महिला कानुनै महिला मैत्री नै हो भने पुरुषै नचाहिने भए अब पुरुषको काम भएन
काम भएन,
नि त। अब पुरुषको महिलाले नि सबै गर्ने भयो के?
भएन।
अनि एकजना राष्ट्रपति बन्दैमा यत्रो चाहिँ नि साँडेको जुधै बाछामी चाहिँ हुनुपर्छ त हामीले। अब विद्या भण्डारी महिला चाहिँ नि राष्ट्रपति हुनुभयो, उहाँलाई सम्मान छ। उहाँले एउटा चाहिँ अति नसोचिकन यो न्यायालय, यो महिला कानुन चाहिँ फत्तै चाहिँ नि कानुनमा अगाडि बढाइदिएर छानबिन गरेर को कति छ, कति क्याटेगोरीमा राख्ने, कुन म तेस्रो, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ यसरी संशोधन गर्दै गरिदिए भए यो अवस्था आउँदैन थियो। अहिले भत्तै चाहिँ नि महिला कानुन आइदियो।
महिला कानुन आयो,
महिला
यहाँहरू पीडित हुनुभयो।
यहाँ हामी त धेरै पीडित छौँ, हामी जस्ता पुरुष धेरै पीडित छन्।
हजुर,
महिला अब मेरै नमिल्ने त्यो त्यहाँ हाम्रो छिमेकमा ए भात पकायो, पकाएको छैन, लुगा धोयो भन्ने महिला पनि छन्।
पुरुषले चाहिँ बाहिर आएर बोल्न नमिल्ने गुरु,
थर्काएर अब के भन्नु, आमै कजाएर बेपत्ता छ।
श्रीमानलाई थर्काउनु। हजुर,
अब यस्तो महिला कानुनले त
जस्तै मैले गुरु महाराजजी गुरुलाई मैले यसमै जोड्न चाहेँ, जुन अहिले अब चाहिँ न्यायाधीशबाटै आफ्नो श्रीमती पीडित भएर अस्ति विष सेवन गर्न लागेको नि यहाँहरूलाई थाहा होला नि, समाचारमा हेर्नुभयो।
हजुर थाहा छ, थाहा छ। होइन, त्यो त ती न्यायाधीशको पनि गलत हो, उहाँको पनि गलत छ।
हजुर
त्यसमा चाहिँ नि महिलालाई मात्रै दोष दिने कुरो छैन, त्यो किनभने हो है।
हजुर हजुर,
अरू चाहिँ अब त्यो त अब उनीहरूको कुरा हो, उनीहरूले के
जस्तै हजुर यो अब शीतल कृष्ण महाराजजीको कुरामा चाहिँ अब कतिपयले भनिरहनु भएको छ धर्मसँग जोडेर चाहिँ हाम्रो यो धर्मलाई चाहिँ सिद्धाउनको लागि पश्चिमेली मान्छेहरूले चाहिँ हाबी गरेर चाहिँ यो भएको भन्ने कुरा पनि आएको छ।
यो त सत्य कुरा हो, यो त सत्य कुरा होला। त्यो उहाँ जो पण्डितनी आमा हुनुहुन्छ, उहाँलाई केही रकम दिएर केही कुरा सिकाएर हाम्रो वैदिक सत्य सनातन पद्धतिलाई ह्रास ल्याउनको निमित्त पश्चिमेली अब क्रिस्चियन का पास्टरहरूले त्यहाँ ठुलो भूमिका खेलेका छन्। यो पशुपतिनाथले सहँदैन नि, फेरि यो फेरि छाया हुन सक्छ है।
हजुर
यिनीहरूले बेलैमा बुद्धि पुर्याउन्, फेरि यहाँबाट लखेटिनु नपरोस्। यो अब हामी धेरै सहँदैनौँ।
जस्तै अब अहिले यो अब विभिन्न धर्मगुरुहरूलाई बेला बखतमा चाहिँ अब आफ्नै चाहिँ नि चेलीहरूलाई बलात्कारको आरोप लाग्ने होइन, अब यस्तो कुराहरू चाहिँ भइरहन्छ, इन्डियामा पनि भइरहेको छ। यो अब अहिले पछिल्लो समय हाम्रो यहाँ नेपालमा पनि धेरै देखिएको छ।
होइन, यो त यस्तो छ, यो के भने जसको मन स्थिर हुँदैन, जसले त्यो महिला जो चाहिँ उपचार गर्न जान्छ होइन, एउटा छोरी सम्झेर, बहिनी सम्झेर, एउटा भाउजू सम्झेर, बहिनी अब भाउजू बुहारी अब त्यो सम्झेर व्यवहार गर्दा, मनलाई कन्ट्रोल गर्दा यो अवस्था आउँदैन, यो घटना घट्दैन। अब मनलाई डुलाएर विपरीत दिशामा जाँदा, नराम्रो चिज खाएर, हिंसा गरेर चाहिँ नि अब शाकाहारी भोजन गर्नुपर्ने ब्राह्मणले चाहिँ उसमा अब ब्राह्मण अब बेलुका भएपछि शिवजीको बुटी भनेर पण्डितहरू पनि लडाउँछन् यहाँ, लडाउँदा रहेछन् यहाँ। यो धेरै कुरा थाहा पाइया। यो अनि वेद पढ्ने अनि शिवजीको बुटी लडाउनु पाइन्छ? यो हो, यो विकृति यहाँनिर ब्राह्मणहरूले ल्याएको छ विकृति, ब्राह्मणहरूबाट नै विकृति आएको छ, अरूलाई दोष दिने ठाउँ नै छैन। जस्तो काठमाडौँमा कस्तो चलन छ तपाईँहरूलाई थाहा छ नि, काठमाडौँको लोकलवासीले अहिलेसम्म धर्म छोडे छैन। भान्सामा यसरी फड्केर जान्छन्, भर्याङ चढ्दा बिनाबी भन्छन्। आफ्नो संस्कार संस्कृति वैदिक परम्परा पद्धति उनीहरूले छोडेको छैन। हामीले त गाउँबाट आयो, एउटा कोठा लियो, 15 दिनसम्म भाँडा माझो, नछुनी रजस्वला बार्दैनौँ हामी बाहुनका छोरीहरू, 4 दिन पनि नुहाउँदैनौँ। अनि हामीबाटै बिग्रिएको छ, अरूले अनि हामीलाई हेपे भनेर अनि हामी किन दुखित हो नि? आफू सुध्रियौँ न, आफू सुधारिनु पर्यो,
पण्डितहरू सुध्रिन पर्यो भन्न चाहनु, पण्डित आमाहरू सुध्रिन पर्यो,
पण्डितहरू सुध्रिनु पर्यो, पण्डितिनी आमाहरू पनि सुध्रिनु पर्यो। पण्डितिनी जो लाग्नु भएन, अर्का उला माटमा लाग्नु भएन, अर्काको साडी हेर्नु भएन, अर्काको गहना हेर्नु भएन, कमाइ कति छ त्यही हैसियतमा बस्नु पर्यो।
अर्काको उसको हातमा लाग्नु भएन, श्रीमानसँग बार्गेनिङ गरेर पैसा लिन मिलेन।
मिलेन नि। अब त्यो श्रीमानलाई चाहिँ आँखा छलेर
अहिले त अब बार्गेनिङको लहर चलेको छ गुरु होइन, आफ्नै श्रीमान।
बार्गेनिङ मात्रै होइन, यहाँ त बेबिचारी पनि चलेको छ। यहाँ त धर्मपरायणता पनि छैन। सत नारी त होलान्, तर प्रतिव्रता धर्म नष्ट भइसकेको छ, त्यो निमित्यान्न भइसकेको छ।
हजुर हो।
यो नारीबाटै यो चाहिँ सबै नरिसन होला। जो ब्राह्मणका कन्या बेगेर आउँछन् उनीहरू चाहिँ नि सबै स्कुलदेखि नै लतालिङ्ग भाताभुङ्ग सब बिग्रिसकेका छ।
अहिले हाम्रो संस्कृति परम्परा घरबाटै बिग्रियो।
यति प्रहार छ नि, अब धर्मयुद्ध हुन सक्छ, द्वन्द्व हुन सक्छ।
हजुर।
यहाँ डलर आइसक्यो, युरोपियन डलर लगभग 90 लाख डलर ल्याएर यहाँ फिजाइएको छ। कोरियनहरू त्यत्तिकै छापछाप्ती छन्, चाइनिजहरू पुरै छापछाप्ती भएर चाइनिजहरू 65,000 लडाकु महिला पुरुष गरेर 65,000 लडाकुहरू ठमेलदेखि लिएर सारा बानेश्वरमा कहाँदेखि एकदम छापछाप्ती रातभरि हिँड्छन् उनीहरू।
हस्।
किन त भने अब यो देशलाई कसरी हुन्छ क्रिस्चियनमय बनाउने उनीहरूको अभिलाषा हो, त्यो पुरा हुन सक्दैन, पशुपतिनाथले पुरा हुन दिँदैन।
हजुर।
ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम सच्चिदानन्द रूपाय विष्णुपत्यादि हेतवे तापत्राय विनाशाय श्री कृष्णाय वयं नमः। ओम शान्ति शान्ति।
ओम शान्ति। नमस्कार गुरु।
नमस्कार।